साथीहरू अब चाहिँ के भइरहेको रहेछ भन्दा, अनि त्यो ढुङ्गा देखिरहेछ नि, त्यो ढुङ्गालाई चाहिँ नचलाउने अनि मुनितिरबाट गाडी निकाल्ने कुरा भएको छ अरे। अब त्यति भयो भने त उताको गाडीहरू चाहिँ यतातिर आउँछ होला, जिपहरू यतातिर आउँछ होला। रिस्कमा निस्किरहेछन् होइन। अब त्यहाँनिर चाहिँ पुरा रिस्क भएको छ, त्यो गाडीहरू निस्क्यो भने ठिकै छ। अनि लगभग 30-35 कुइन्टल माल भरेको गाडीहरू, 40-50 कुइन्टल गाडी भरेको बसहरू त निस्किरहेछ भने हाम्रो ट्रक निस्किनु पर्ने भनेर मैले हालिदिएको छु। हेरौँ, तिनवटा गाडी चाहिँ निस्किसक्यो, उताबाट दुईवटा बस पनि निस्किसक्यो। के गाह्रो छ है बाबा, रिस्क। My God साथीहरू, एकदम रिस्क, एकदम रिस्क यस्तो भयो नि साथीहरू। अघिको योभन्दा पहिलो भ्लगमा हेर्नु भएको थियो होला, बल्ल बल्ल चाहिँ निकाल्यो। ठुलो गाडीहरू चाहिँ त्यहीँ छ, अब 10 चक्के चाहिँ उतै छ। जाम यसरी परेको छ होइन। अब बहुत भिड छ हौ साथीहरू, गाह्रो छ बाप्रे। फालेन भने त लोड गाडी त गाह्रो छ हौ। अब 10 चक्के त उतै हाम्रो रिवाज गुरु उतै पर्खिनु भएको छ। अब त्यो ठुलो ढुङ्गा नखसाउन्जेलसम्म आउँदैन। जस गाडीहरू निस्किसके। साथीहरू बाटोको हाल हेर्नुहोस् है त, यस्तो बिजोग रहेछ बाटो त, बाप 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 बाप। तर दिनेशहरूले त भिडियो पनि बनाएनन् अनि बाटो यस्तो छ पनि भनिदिनन् है। यस्तो बाटोमा पनि लिएकै हुन्। जे होस् दिनेशको चाहिँ परीक्षा चाहिँ बडा डेन्जर समयमा के यो पुरै टक्रिरहेको छ बाबा। पुरा अगाडिको त सो पुरै डुब्न गइरहेको छ, पुरा मुनि त टक्रिएर यस्तो बाटो भएको छ साथीहरू। पारितिर एक त कटिङ भएको छ नि साथीहरू, यो कटिङ भएको कारणले पनि यस्तो भइरहेछ कि समस्याहरू। अब पहाडतिरको रोल्पातिरको बाटो अब यो टाइममा त यस्तो अप्ठ्यारो छ है। ओहो साथीहरू, अब हामी एकैछिनमा पुन्थोक पुग्छौँ, पुन्थोक पछि मिनाई, मिनाई पछि फेरि ह्यान्डिङ। उतातिर हेरौँ बाटो के कस्तो छ। हाम्रो रिवाज गुरु त पछि नै हुनुहुन्छ, अब खै कति बेलासम्म चाहिँ लगभग त्यहाँ त साँझ नै आउनुहुन्छ जस्तो छ, किनभने ठुलो ढुङ्गा छ अनि त्यो आयो भने रोडमा खस्यो भने, रोडमा नखसेर सिधै तल खस्यो भने त बाटो ठिकै हुन्छ होला। यदि त्यो रोडमा खसिदियो भने त फेरि फुटाएरै हटाउनु पर्छ, मसिनले त एकदमैसँग हटाउन सक्दैन। ओहो गाह्रो छ हौ साथीहरू बर्खामा। म त झन् त्यही पनि एक्लै आइदिएको, हिजो नाइट हिँडिदिएको होइन। योभन्दा पहिलो भ्लगमा हेर्नुभयो होला के बुढा हाल भएको थियो बापरे। रातिको 12-1 बजेको समयमा अनि टायर रोड फुत्किएर अनि धन्नैले मैले एक्स्ट्रा राखेको थिएँ, नत्र बिजोग रमाइलो हुने रहेछ मेरो त। अनि पुरा यो यस्तो खाल्डो भएको छ है साथीहरू। बाटो चाहिँ यस्तो छ है। बाटो भनेको अहिलेको टाइममा, अहिलेको समयमा हामी चाहिँ अहिले कोर्चबाङमा छौँ र यो हेर्न सक्नुहुन्छ बाटो चाहिँ। जब जब बाटोमा चाहिँ अप्ठ्यारा जबसम्म अप्ठ्यारो आउँदैन तबसम्म सजिलो हुँदैन भन्छन् नि। पहिलोको 2 वर्ष तिला दारबोटदेखि उतातिर धेरै सतायो होइन। अबको 2 वर्ष लगभग यो बाटोले धेरै सताउने भयो।
गाडीले चढ्नै मान्दैन है, गाडी त टायर यस्तो नाच्छ, बाबा बाबा आमामामामा। सिटी सुन्नुभयो होला नि साथीहरू, ए सिटी हान्दै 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 गाडी गइरहेछ। यस्तो छ, तलबाट वालको सुरुवात भइरहेछ। अहिले चाहिँ कोर्चोबाङमा पुगिरहेछौँ। सिङ्गल बाटो हुँदा चाहिँ त्यस्तो खासै त्यस्तो केही पनि हुँदैन थियो। पोहोरसम्म त कस्तो हुन्थ्यो भन्दा हामीलाई चाहिँ दारबोट कटाउने चाहिँ गाह्रो हुने होइन, दारबोट लालडाङ कटाउने चाहिँ धेरै गाह्रो हुने, बाटोहरू अप्ठ्यारो। अनि त्योदेखि यता त सिङ्गल बाटो भयो भने बाटो ठिकै थियो क्या साथीहरू। अहिलेको समय कस्तो भइदिएको छ भन्दा दारबोटसम्म त एकदम के त्यस्तो खासै अब पहिरो माथिबाट माथि उब्रोबाट ल्यान्डस्लाइड भयो भने त्यो चाहिँ छुट्टी कुरा भयो, तर यस्तो बाटोले चाहिँ सताउँदैन थियो। अहिले त बापा त्यो हाम्रो गाडीको तल पुरै टक्रेर गइरहेछ, भिडियोमा त थाहा लागिरहेको छैन होला। अलिक ठुलो गाडी भइदिएको भए चाहिँ अलि उप्रो उप्रै हिँड्थ्यो होला, सानो गाडी भएको कारणले पुरै छुँदै हिँडिरहेको छ क्या। अनि भाडा ल्याउने क्रममा त फेरि त्यही हो, भाडा त अब के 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 नि अब है। सो यदि साथीहरू तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिहाल्नुहोस् है। सब्सक्राइब गरेर चाहिँ बेल आइकनलाई चाहिँ त्यो घन्टी छ नि साथीहरू, घन्टी, त्यो घन्टीलाई चाहिँ थिचिहाल्नुहोस्। जिप आयो, जिप आयो, जिप आयो, जिपलाई चाहिँ यतै कतै साइड दिनुपर्छ होला। साथीहरू को को कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गरिहाल्नुहोस् है त। साथीहरू बल्ल बल्ल आएको, एउटा चाहिँ बस चाहिँ बाङ्गो परेको छ हो। ल साथीहरू बस त पुरै बाङ्गो परेछ त है, ओ my God. ल है साथीहरू, त्यही माथि लोड गाडी, आमामामामा त्यत्रो त्यत्रो लोड गाडी छ। अनि बाफ्रे मान्छेहरू त सबै धन्नले बाहिरतिर झरेको रहेछन्। एक त सही भनौँ भने के साथीहरू, अब बसमा हेल्परको पट्टा हुँदैन होइन, हाम्रो गाडीमा हेल्पर पट्टा हुन्छ। यो हेल्पर पट्टा भनेको के हुन्छ भन्दाखेरि गाडीहरू जस्तो झोक मार्यो भने त्यो हेल्पर पट्टाको काम हुन्छ झोक बचाउने है त साथीहरू। त्यो झोक बचायो भने अनि बल्ल के भन्छन् गाडीको लोड बोक्ने क्षमता बढ्ने हो नि त। बसलाई बनाइएको हुन्छ सस्पेन्सर टाइपको, यिनमा चाहिँ कमानी मात्रै हुन्छ। तपाईँहरूलाई चाहिँ एकदम प्रुफको साथमा देखाउँ होइन, कस्तो हुन्छ भन्दाखेरि जस्तो यो हाम्रो गाडीमा चाहिँ यो हुन्छ कि साथीहरू, यो हेल्पर पट्टाहरू हुन्छ, यो माथि चाहिँ यसलाई चाहिँ हेल्पर पट्टा भन्छन् साथीहरू। अनि ठ्याक्कै ओट पाइएपछि ओट लगाइदिनु पर्ने थियो। अनि यो बसमा भनेको कस्तो हुन्छ भन्दाखेरि बसमा चाहिँ ठ्याक्कै यो हुन्छ, यसमा चाहिँ पट्टा हुँदैन कि, लामो भयो यो बस चाहिँ लामो भयो, यसमा चाहिँ हेल्पर पट्टा हुँदैन, त्यो कारणले चाहिँ यस्तो भएको होइन। पुरा बस चाहिँ खसेर बाप्रे बिजोग भएको छ। बाटोको अवस्थै त्यस्तै छ क्या साथीहरू। अब बाटोको अवस्था त्यहीमा पनि मान्छे बस्ने अघिदेखि भनिरहेको थिएँ, मान्छे बस्नेमा यसरी लोड बोक्न लागेपछि त कहाँ होला होइन। बाटो चाहिँ यस्तो भएको छ, यहीँदेखि गएर देखाउनु हुन्थ्यो, यहीँदेखि देखाइहालौँ। र खसिहाल्यो। अब यो हाम्रो गाडी यहाँनिर चाहिँ जाउँ, अब उतैतिर जाउँ साथीहरू, एकछिन गएर के कस्तो रहेछ गाडीको हेरिहालौँ। बाटो खराब छ,
के खराब छ यार?
माथि हुडमा बेल्चा छ, निकाल्नु न है।
दर्शकबिन हेर्न सक्नुहुन्छ,
के छ बाटोको अवस्था?
एकदम ठिक बिजोग छ।
बिजोग छ है साथीहरू, गाह्रो छ अब बाटो। त्यहाँबाट चढेर स्वाट्टै त्यसमा जानुहोस् है। अब चाहिँ के छ भन्दाखेरि रोल्पाको बाटोको हालत हेर्न सक्नुभयो, त्यहीमा फेरि लोड छ, त्यो कारणले अनि गाह्रो छ। अनि बसमा बेल्चा राख्ने कुरा भएन, अब हाम्रो गाडीमा चाहिँ बेल्चा छ अनि यो बेल्चालाई चाहिँ दिइहालौँ। ओहो त्यसरी नफालौँ न हौ साथी, बेल्चा भाँच्यो भने त बिजोग। ओट लगाइदिइहालौँ गाडीमा। बाटोको अवस्था बिजोग छ, रोल्पाको बाटो त्यहीमा पनि। यतातिर त बस त तेर्छो परेछ त हौ साथीहरू, पुरै तेर्छो परेको रहेछ। अगाडिको गाडी त निस्क्यो नि यामा।
तल्लोलाई ताने माथिलाई ताने।
हजुर मेरो गाडी त त्यो पछाडि छ यामा हो। साथीहरू अब चाहिँ गाडी चाहिँ यहीँ जाममा परिसक्यौँ। अगाडि नै निकालेको भए चाहिँ निस्किन्थ्यौँ होला। गाडीमा फेरि बाटो नै त्यस्तै छ अब रोल्पाको। त्यो कटिङले गर्दा चाहिँ बहुत गाह्रो भएको छ कि, एकदम दिक्कत भएको छ। माथितिर मसिन भइदिएको मसिनले तानिहाल्ने। अब रोल्पाको जनताहरूलाई धेरै गाह्रो छ साथीहरू।
रोल्पामा बालेन शाह हुनुपर्ने हो कि नि? तल यो यहाँ बोक्ने गर न यहाँ। के होइन भन्छ? रोल्पामा बालेन शाह।
ल गाडी चाहिँ अब चाहिँ सिधा त भइहाल्यो। बाबा दुईवटा गाडीको मान्छे हुन् कि एउटा गाडीको मान्छे हुन्? ल सबलाई चाहिँ हाम्रो युट्युब च्यानलमा चाहिँ स्वागत छ है। यतातिर मान्छेहरू यही गाडीको मान्छे हुन् कि?
यहाँनिर कस्तो छ के अरे?
यहाँ त ठिकै होला सायद, अघितिरै निकाल्दा हुन्छ होला अब त।
चामलको लोड छ क्या कस्तो भएको छ भने झक्काइसकेको छ उतातिर के।
हजुर, डर त लागेन आमा तपाईँलाई? गाडीमा बस्नु भएको थियो, डर त लागेन?
डर लाग्छ
डर लाग्छ?
डर लाग्यो भन न।
सिरो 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 मुटु गर्छ।
हजुर हजुर,
यहीँ ताल
लोड पनि धेरै छ नि फेरि।
धेरै यसरी सामान बोक्ने गाडी
यो मान्छेहरूले पब्लिकहरूले भन्नुपर्ने कि यस्तो मान्छे उ गर्ने गाडीमा चाहिँ।
बेहुलो बोलेर कामै छैन यहाँ होइन। अब हेर्नु न यत्रो ट्रक झन्डै 40 भन्दा माथि छ कि सामान।
अनि योभन्दा पछाडि अरू गाडी थिएन र छोनी, योभन्दा पछाडि अरू गाडी थियो नि।
उसलाई छोडिदिएको र हामीले अगाडि
हो र,
त्योभन्दा पछि आएको थियो, ऊ खाली थियो, ऊ दौडिहाल्यो नि।
हर्रो खाली थियो कि अगाडि नि गयो।
त्यसको अघि थियो एउटा, त्यो त अघितिरै थियो। अलि अर्को फेरि घर पनि रहेछ यहाँ तल त यार, घर रहेछ त।
यहाँ मुनि घर रहेछ।
डर राख्यो झन् यार।
खै हालिदिनुहोस् त चप्पल यहाँबाट लर्काइदिन्छु म।
उठाएर यता दुइटा कारण आउँछ के यता उठाउने उता पनि
खै भाइ म सबैले लर्काइदिन्छु। आउँछ।
आइहाल्छ कि त यार।
आउँदैन सब।
भाइ बोल्यो रहेछ यार। बल्ले त भयङ्कर बल्यो रहेछ नि। यसले मलाई नि पिटिहाल्छ नि। बाबु पर्यो भने
त्यही ढुङ्गा माछी निकाल अनि त्यही ढुङ्गाले जगाइदियो खप्परमा।
छोडिदिनु न।
उचाल्न सकिँदैन है फेरि।
माछी हिलो हिलो मुख डल्लै।
टाउको चाख्छु ल।
त्यो झन् निक्ल्यो भने झन् आफै बिहान डर त्यस्तो त यार। माछी पेलेर यतातिर फालिदिनु पर्ने नि कस्तो
लामो रहेछ।
भित्रैसम्म लामो छ नि।
फुट्यो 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 फुट्यो। झ्याप्पै हात नहाले, झ्याप्पै हात नहाले तिमीले।
यताको पाइलो
अरूलाई रिस उठाएछ भने त अहिले घाँस पाल पार्दैन नि।
यता गाडी रोकिएको, अब ट्र्याक्टर चाहिँ कता आउने हो? ल
लगभग 60 क्विन्टल त यहाँ पनि छ यार।
बिचरा
है अब निस्किन्छ यार।
अब निस्किन्छु ल।
भाइ चाहिँ मेहनतीले रहेछन्।
तानेर आन बेटा, अघि न आन।
अब निस्किन्छ, टेन्सनै नगर।
मेरो छ आउनु ढिलो। नजान रसी आराम म तानिदिन्छु यार।
अब त निस्किन्छ होला। ल ल निस्क्यो निस्क्यो निस्क्यो। बाप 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 बाप,
आउनु पर्ने रहेछ,
बल्ल पो निस्कियो त है।
खुसी हुनुभयो होइन?
हजुर
गाडी निस्किएपछि त खुसी हुनुभयो।
हेर्नुहोस् हेर्नुहोस्, बल्ल बल्ल निस्क्यो रे। हाम्रो जेपा
साबेल मेरो।
उहाँको बेलुका भएको है।
ल साथीहरू, गाडी चाहिँ निस्क्यो। बडा दुःख खानुभयो है, के गर्ने, सायद मार्गमा धेरै गाह्रो छ। अब धोइहालौँ चाहिँ आफै यस यतातिर त धोइहालौँ, जे जस्तो भयो नि अब सायद। ल ल ल ल ल, फाइनली साथीहरू जे जस्तो भए पनि अब हामी भनेको अब ट्रक मात्रै छ।
अगाडिकोले लिक छोडेछ क्या।
अनि अब चाहिँ ट्र्याक्टर लिनुहुन्छ। ल साथीहरू, अब बसहरू त निस्क्यो। बेलुका पनि ल्याउँदाखेरि चाहिँ एकदम लिइहाल्यो, दिँदाखेरि चाहिँ लगेर दिनु भन्ने भयो। अब त्यही त हो, युज गरेपछि युज गरिसकेपछि कसले उ गर्छ होइन।
ट्र्याक्टर आइरहेको छ, ट्र्याक्टर उ गरौँ। अब हामी त एक्लै छौँ, ट्र्याक्टरको त टेन्सन हुँदैन, ट्र्याक्टर त निस्किहाल्छ जसो तसो। अब हाम्रो ट्रक हो, ट्रक हेरौँ ट्रक चाहिँ कसरी निस्किन्छ होइन। ल साथीहरू अब चाहिँ निकालिहालौँ।